Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discuss about NAB class 12। हो, हाम्रो क्लास 12 मा हैन वैशाख चाहिँ 11 गते गइरहेको इक्जाम हाम्रो जुन हुनेवाला छ, हो त्यसैको बारेमा हामी चाहिँ कुरा गर्छौँ यो भिडियोमा, जुन चाहिँ तपाईहरुको कम्पलसरी इंग्लिशको हैन मोडेलहरु, त्यसको क्वेसन पेपरहरु कसरी आउँछ त हैन, कुन प्रकारबाट क्वेसनहरु आउँछ भन्ने बारेमा यसै भिडियो तपाईहरुलाई म बताउने छु। र कुन कुन क्वेसनहरु धेरै इम्पोर्टेन्ट छ क्वेसन नम्बर 4, 5, 6 मा हैन, कुन कुन क्वेसनहरु रिलेटेड आउन सक्छ भन्ने बारेमा यो भिडियोमा तपाईहरुको ल्याउने छु। र यसै भिडियोमा तपाईहरुले पाउनुहुन्छ क्वेसन नम्बर 4, 5 मा कुन क्वेसनहरु आउनेछ भन्ने बारेमा तपाईहरुले मैले अहिले नै यी भिडियोमा सल्भ गर्नेछु र देखाउनेछु। सो यसैको साथसाथमा तपाईहरुले चाहिँ एउटा क्वेसन पेपर पनि मैले यसै भिडियोमा चाहिँ सल्भ गर्नेछु र तपाईहरुले त्यो क्वेसन पेपरहरु हेरेर धेरै नै हेल्पफुल हुनेछ। सो यसै गरी हामीलाई ढिला नगरिकन भिडियोलाई स्टार्ट गर्छौँ। ल, पहिला तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ क्वेसन मोडेल हैन, हाम्रो जुन क्वेसन पेपर आउँछ हो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ एनएबी ग्रेड 12। यसैगरी तपाईहरुको टाइम 3 आवर्स र फुल मार्क चाहिँ 75 हैन। क्वेसन नम्बर 1 मा रहेको छ read the following text about a fitness activity and the complete the task that follow। हो तपाईहरुको यसरी नै आउँछ प्याराग्राफ। हो त्यो प्याराग्राफमा तपाईहरुले पढ्नुपर्ने हो राम्रोसँग। पढिसकेपछि तपाईहरुले के गर्नुहुन्छ भने यसको टास्कहरू दिएको छ जो चाहिँ यसमा भर्नुपर्ने हो। पहिला म तपाईहरुको यसो क्वेसन पेपरहरू पहिला म सर देखाउँछु हैन, स्क्रोल गरी त्यसपछि प्रत्येक क्वेसनको एन्सर पनि सल्भ गर्नेछु। सो तपाईहरुले यो क्वेसनहरू हेर्नुहोला र मैले चाहिँ यसलाई स्क्रोल गर्दैछु हैन। र क्वेसन नम्बर हामी 2 मा आइपुगे, जुन चाहिँ तपाईहरुले क्वेसन नम्बर 2 पनि हेर्नुहोला। यसै गरी 3 मा आइपुगे, अब 3 गरी तपाईहरुको 4 मा आइपुगे हैन। तपाईहरुले यो चाहिँ प्रत्येकको क्वेसनहरू हेर्दै गर्नुहोला र हामी चाहिँ अगाडि बढ्छौँ र सबै क्वेसनहरू यस्तो पढेपछि तपाईहरुले थाहा हुन्छ कुन कुन क्वेसनहरू कस्तो हुन्छ भन्ने बारेमा, जुन चाहिँ हाम्रो क्वेसन नम्बर 8 सम्म लास्ट हुन्छ हैन, जुन चाहिँ अल्टरनेटिभहरू भन्न दिन्छ र धेरै नै सिम्पलहरू छन् हैन, धेरै चाहिँ डिफिकल्ट छैन। त्यही भएर तपाईहरुले यो क्वेसनहरू यसो हेरेपछि तपाईहरुले अलि राम्रो हुन्छ। सो अब हामीले यहाँ क्वेसन नम्बर यहाँ हेर्न सक्नुहुन्छ 4, 5, 6 को कुन कुन क्वेसनहरू छन्। र क्वेसन नम्बर 4, 5 लेख्नुभयो भने तपाईहरुको हैन ढुक्काको साथ नै धेरै नम्बर पाउनुहुन्छ, किनभने यसमा चाहिँ हामीले कन्फ्युजन हुन्छ कि कुन कुन रिलेटेडसँग क्वेसनहरू आउँछ भन्ने बारेमा। त्यही भएर मैले चाहिँ यसमा के लेखेको छु तपाईहरुले हेराउन गइरहेको छु। सो पहिला हामीले त्यो हेरिहाल्छौँ र हेरिसकेपछि हामीले प्रत्येक क्वेसनको सल्भ पनि गर्नेछु है त। ल, अब यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 4 को हैन, जुन चाहिँ हाम्रो धेरै इम्पोर्टेन्ट रहेको छ, कुन कुन क्वेसनहरू क्वेसन नम्बर 4 मा आउँछ मैले यहाँ लेखेको छु। त्यो क्वेसनहरू राम्रोसँग प्र्याक्टिस गर्नुहोला हैन। त्यसपछि हामीले त्यो क्वेसनहरूको चाहिँ क्वेसन पेपरको हामी सल्भ गर्नेछौँ। पहिला यो चाहिँ क्वेसनहरू तपाईँ हेर्नुहोला, इम्पोर्टेन्ट धेरै रहेको छ। ल, यहाँ हेर्नुहोस् त तपाईँहरूले, जस्तै क्वेसन नम्बर 4 मा भनेको छ ए नम्बरमा है त, what is the most useful things that you have ever learn, write 2 or 3 of the paragraph about it हैन। अब तपाईहरुले पक्कै थाहा भयो होला मोस्ट युजफुल थिङ्स, तपाईहरुले धेरै चाहिँ मोस्ट युजफुल थिङहरू के के गर्नुहुन्छ त हैन, लर्न it गर्नुहुन्छ त हो, त्यसको बारेमा 2 अथवा 3 प्याराग्राफ चाहिँ यहाँ यसको बारेमा लेख्नुपर्ने हो। यो आउन सक्छ हैन, यो हेर्नुहोला। र बीमा भनेको छ क्वेसन नम्बर 4 मा फेरि बी नम्बरमा भन्छ summarize the following text in approximately 150 words, write only the ideas of the original text but do not include your own opinions, interpretation, deduction or comments। हो यसरी तपाईहरुले यो पनि पढ्नु होला हैन। र यो 150 वर्ड्सहरुको यसको बारेमा आइडियाजहरु लेख्नुपर्ने हो, जुन चाहिँ ओरिजिनल टेक्स्टहरु हैन, यसमा पनि तपाईहरुले प्र्याक्टिस गर्नु होला। र अर्को सी नम्बरमा हाम्रो रहेको छ write a news story in approximately 150 words that is to be published in the Rising Nepal about a senior social workers visit in your college or school हैन। त्यसको बारेमा तपाईहरुले आफ्नो स्कुलमा अथवा कलेजमा तपाईले भिजिट गर्नुभयो भने त्यसको बारेमा तपाईले अब राइजिङ नेपालको बारेमा यसमा लेख्नुपर्ने हो हैन। र यसरी नै हाम्रो क्वेसन नम्बर 4 मा रहेको छ। र त्यो क्वेसनहरू तपाईले राम्रोसँग पढ्नुभयो भने, प्र्याक्टिस गर्नुभयो भने यसैबाट हाम्रो चाहिँ क्वेसन नम्बर 4 मा आउँछ। र यो तिनटाबाट तपाईहरुले हेर्नुहोला है त। सो क्वेसन नम्बर 5 मा हेर्छौँ हामी। ए नम्बरमा you have receive this email from your friend Nitesh, write a reply email to Nitesh हैन। यसको बारेमा तपाईले एउटा इमेल चाहिँ रिसिभ गर्नुभयो हैन आफ्नो साथीको, र त्यसै फेरि साथीको बारेमा फेरि रिप्लाईको लागि तपाईले के गर्नु पर्यो त, अब चाहिँ इमेल लेख्नुपर्ने बारेमा तपाईको यहाँ लेख्न भन्छ।
यो पनि तपाईले यसो गर्नुहोला। यदि तपाईले यो क्वेसनमा मैले एउटा सल्भ गरिदिन्छु यो वाला, तपाईले यो पनि कसरी लेखिन्छ भन्ने बारेमा राम्रोसँग हेर्नुहोला है त। सो बी नम्बरमा रहेको छ हाम्रो your school has recently open a vacancy for a different positions हैन। Write a job application with your complete CV that is to the be mailed to your school. State your age, qualification, experience, hobby, etc., but do not write your school name हैन। अब तपाईहरुले अब के गर्नु पर्यो त, रिसेन्टली तपाईको स्कुलमा भेकेन्सी हुन्छ जुन चाहिँ फरक फरक पोजिसनहरुमा इङ्ग्लिस, नेपाली, साइन्स हैन, र त्यसैको बारेमा तपाईले एउटा एप्लिकेसन, जब एप्लिकेसन लेख्नु पर्ने हो जुन चाहिँ सबै हुनु पर्यो, कम्प्लिट सिभी हुनु पर्यो हैन, र अब त्यसको चाहिँ क्वालिफिकेसन हुनु पर्यो, एक्सपिरियन्स हुनु पर्यो, हबी हुनु पर्यो, हो सबै कुराहरू यहाँ हुनु पर्यो। त्यसको बारेमा तपाईले एउटा चाहिँ के गर्नु पर्यो त, जब एप्लिकेसन लेख्नु पर्ने हो जुन चाहिँ तपाईले पहिले चाहिँ थाहा हुनुपर्छ हैन। र अब सी नम्बरमा हामी हेर्छौँ, write a letter to your cousin recommending him her book novel that you thought worth reading in about 180 words. Describe the factor that you liked most हैन। अब तपाईले यहाँ के गर्नु पर्यो त, अब रिकमेन्डिङ भएको चाहिँ अब तपाईले नोभेल भयो, बुक भयो हैन, त्यसको बारेमा तपाईले रिडिङ गर्नुभयो, त्यसको बारेमा तपाईले 180 वर्ड्सको चाहिँ यहाँ लेख्नुपर्ने हो जुन चाहिँ त्यसमा धेरै चाहिँ फ्याक्टरहरू पनि डिस्क्राइब गर्नुपर्ने हो हैन। यसरी तपाईले यो लेख्नुभयो भने तपाईले चाहिँ यसमा धेरै नम्बर पाउनुहुन्छ। यो जान्नुपर्ने हो कुन कुन नम्बरमा कुन कुन क्वेसनहरू आउँछ भन्ने बारेमा यो पक्का चाहिँ थाहा हुनु पर्यो। यसै गरी हाम्रो क्वेसन नम्बर 6 मा के के आउँछ त भन्ने बारेमा यहाँ हेर्न सक्नुहुन्छ। ए नम्बरमा many students in Nepal tend to chosen to study abroad. To what extent does this trend benefits the student in the country? What are the describe? Write an essay to explain your thoughts in about 300 words हो हैन। तपाईले अब के गर्नु पर्यो, धेरै विद्यार्थीहरू चाहिँ के गर्छ भने नेपालबाट अर्को देशमा चाहिँ के गर्छन्, जानको लागि पढाइ गर्नको ट्रेन गर्छन् भने तपाईले यसमा चाहिँ के के बेनिफिटहरू पाउनुहुन्छ त हैन, स्टुडेन्टहरूको र कन्ट्रीहरूको बारेमा तपाईले सबै समेटेर हैन तपाईले 300 वार्डको चाहिँ यहाँ के गर्नु पर्यो त, डिस्क्राइब गर्नुपर्ने हो। यो पनि तपाईले पक्का चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ क्वेसन बुझ्नु होला है त। सो बीमा हामी हेर्न सकिन्छ privatization in education create two class citizens. To what extent do you agree with this opinion? Write to an essay in about 300 words on why you think so. Shedding light pros, cons and privatizing education issue and the government responsibilities हैन। यसको पनि बारेमा तपाईले यसलाई पढ्नुहोला र यो पनि मैले यहाँ राखिदिन्छु क्वेसनमा कसरी लेख्ने हो त भन्ने बारेमा तपाईहरुले यो पक्का थाहा हुनु पर्यो र यसमा प्र्याक्टिस गर्नु पर्यो है त। सो सी नम्बरमा हेर्न सक्नुहुन्छ, write an essay in about 300 words about the advantage of the virtual class हैन। भर्चुअल क्लास भनेको तपाईले के हो हैन, त्यसमा के के चाहिँ फाइदाहरू छ भन्ने बारेमा त्यसको बारेमा 300 वर्डको चाहिँ एसे लेख्नुपर्ने हो है त। सो यसरी तपाईले यो क्वेसनहरू बुझ्नुभयो भने क्वेसन नम्बर 4, 5, 6 मा के के आउँछ भन्ने बारेमा तपाईले ढुक्काको साथ यसलाई चाहिँ राम्रोसँग लेख्न सक्नुहुन्छ हैन। सो अब हामीले क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ। अब हामीले क्वेसन पेपरतिर चाहिँ जानेछौँ है त। ल यसरी तपाईले यहाँ क्वेसन नम्बर 1 मा हेर्न सक्नुहुन्छ, read the text and complete the task that follow हैन, जुन चाहिँ 15 नम्बरबाट यो क्वेसनहरू सोध्छ। जस्तै तपाईको यहाँ दिन्छ हैन paragraph how to stay fit happy and healthy हैन, त्यसको बारेमा यहाँ प्याराग्राफ दिन्छ जुन चाहिँ मैले स्क्रोल गर्छु। यो स्क्रोल गरिसकेपछि तपाईहरुको क्वेसनहरू सोध्ने भनेको यहाँ हेर्न सक्नुहुन्छ। ए नम्बरमा look at the highlighting words in the text, complete this sentence using them, of them are not necessary हैन। जुन चाहिँ तपाईले ए नम्बरमा हेर्न सक्नुहुन्छ त डिसएडभान्टेज पिपुल are के के हुन्छ त, डिप्राइभेट हैन, they are not given the right or the opportunity of social justice. त्यसै गरी बी नम्बरमा हेर्न सक्नुहुन्छ, Nepal is a naturally rich country, in fact it has an abundance enough availability of natural resources हैन। यसरी तपाईले लेख्न सक्नुहुन्छ। सी नम्बरमा older people with medical complication are the susceptible vulnerable to COVID-19 हैन। यसरी तपाईले पनि हेर्नुहोला। डी नम्बरमा हेर्न सक्नुहुन्छ, I have made a few adjustment to the design to give a shirt a new look हैन। ई नम्बरमा हेर्न सक्नुहुन्छ, it took me 7 hours to complete the task, it was a incredibly difficult. यसरी तपाईले प्याराग्राफबाट यो क्वेसनहरू सोधेको यसमा चाहिँ फिलिङ the ब्ल्याङ्क्सहरू गर्न सक्नुहुन्छ हैन। र अब यहाँ हेर्न सक्नुहुन्छ त बी नम्बरमा Choose a appropriate heading for a paragraph 2 6 from the list below and write the paragraph number next to them, हैन। जस्तै ए नम्बरमा strive for a better diet, अब कुन चाहिँ यसमा स्ट्राइभ अ बेटर डाइट कुन प्याराग्राफमा छ, 3 प्याराग्राफमा यसरी खोज्नु होला। र बी नम्बर भनेको छ एक्सर्साइज एक्सर्साइज एक्सर्साइज, यो चाहिँ कुन प्याराग्राफमा भनेको छ हैन, लेखेको छ भने प्याराग्राफ 6 मा। यसै गरी सीमा ओभरकमिङ एडुकेसन, यो कतिमा छ त प्याराग्राफ 5 मा। डी नम्बरमा भनेको छ गेट मोर स्लिप, यो चाहिँ गेट मोर स्लिप अब यो प्याराग्राफ 2 मा रहेको छ। यसै गरी ई नम्बरमा हेर्न सक्नुहुन्छ stop all those bad habit, हैन, यो चाहिँ प्याराग्राफ कतिमा छ त प्याराग्राफ 4 नम्बरमा रहेको छ। यसै गरी हामीले क्वेसन नम्बर सीमा हेर्न सकिन्छ एन्सर the following question, हैन। अब यहीबाट प्याराग्राफबाट चाहिँ एन्सर क्वेसनहरू सोध्छ, जुन चाहिँ हामीले क्वेसनहरू पढेर ढुक्कको साथ यसलाई चाहिँ गर्नुपर्ने हो र कसरी चाहिँ गरिन्छ, कति कति लेखिन्छ भन्ने बारेमा आफै यहाँ हेर्नुहोला। जस्तै ए नम्बर भनेको छ what percentage of US population gets enough sleep to stay healthy, हैन। अब चाहिँ युएस पक्कै थाहा भयो होला, त्यहाँका मान्छेहरू पपुलेसनहरू कति चाहिँ हैन टाइमसम्म चाहिँ उनीहरू स्लिप गर्छन् भन्ने उनीहरूले हेल्थी हुन्छन्। जस्तै एन्सरमा भनेको छ about 66% of the population in the United State get enough sleep to stay healthy, हैन। यसरी तपाईले पढ्नुपर्ने हो। त्यसै गरी बी नम्बरमा रहेको छ why is healthy food not always expensive, हैन। Healthier foods like fruit and vegetables are expensive and the plentiful sources of nutrition that why healthy food is not always expensive, हैन। यसरी तपाईले क्वेसनको एन्सर दिन सक्नुहुन्छ। सी नम्बरमा रहेको छ what is the best way to get rid of bad habit. अब एन्सर यसको के हुन्छ त the best way to get rid of bad habits is self evaluation. One has to evaluate his or lifestyle within the unbiased mind and then see he must start doing self improvement, हैन। यसै गरी डी नम्बरमा हेर्न सक्नुहुन्छ why do you think an addiction like smoking is worse than snacking on the junk food, हैन। अब पक्कै बुझ्नुभयो होला क्वेसन के भन्न खोजेको। अब यसको हामीले के लेख्छौँ त both of these thing are the harmful, हैन, to health. However smoking is comparatively more and several descriptive and health which can cause long term physical, social, emotion and the psychological impacts on our body, हैन। यसै यसै प्रभाव पार्दछ भन्ने बारेमा बुझ्न सकिन्छ। नम्बर ईमा हेर्न सकिन्छ त what type of exercise is good for your heart. अब कुन प्रकारको एक्सर्साइज गर्दाखेरि हाम्रो हार्टको लागि चाहिँ राम्रो हुन्छ भन्ने बारेमा, जस्तै कि regular cardiovascular exercise, whether is walking, cycling, jogging, swimming or the weight lifting is good for our heart, हैन। यसरी हामीले लेख्न सकिन्छ, जुन चाहिँ केबाट त प्याराग्राफबाट। सो अब क्वेसन नम्बर 2 मा हामी चाहिँ लेख्न सक्छौँ त write short answer to the following questions, हैन। जुन चाहिँ हाम्रो यो क्वेसनहरू केबाट सोध्छ त बुकबाट, जुन चाहिँ हामीले बुकबाट ती प्याराग्राफहरू, ती एक्सर्साइजहरू, ती स्टोरीहरू पढ्नुपर्ने हो। त्यो पढिसकेपछि हामीले प्रत्येक क्वेसनको एन्सर लेख्नुपर्ने हो है त। त्यही भएर हामीले बुकलाई पढ्न धेरै आवश्यक छ। अब यहाँ क्वेसन नम्बर एमा सोधेको छ why were the people in the neighborhood surprised at the role of the young man and his wife within their family. अब यो यसमा भनिदिन्छ नाइबर्स हो, त्यो नाइबर्स हाम्रो को चाहिँ युनिट हुन्छ, त्यो युनिटबाट हामीले चाहिँ यहाँ दिन्छ र त्यो चाहिँ गर्नुपर्ने हो। पहिले हामीले त्यसको बारेमा पढ्नुपर्ने हो। जसैको एन्सर यसको के हुन्छ the activities of your young couple which were unfamiliar to them surprised the resident in the neighborhood. They were surprised when they discovered that the young guys stay at home to take care of domestic responsibilities while his wife went to work. Men sitting at home while women work outdoors was disapproved of the community. यसरी हामीले चाहिँ गर्नु पर्यो। जुन चाहिँ तपाईले यहाँ मैले राखिदिन्छु त्यो क्वेसनहरू आफै पढ्नु होला र त्यो पढिसकेपछि क्वेसनहरू हेर्नु होला है त एकछिन। सो अब हामीले यहाँ चाहिँ स्क्रोल गरेँ, त्यसै गरी क्वेसन नम्बर सीमा आएँ। अब यो चाहिँ तपाईहरूले अवेकिङ एजको बारेमा पढ्नुभयो होला, त्यो पनि हेर्नु होला र यसको यति नै लेख्नुपर्छ। मैले स्क्रोल गर्दै जान्छु, त्यही भएर तपाईँहरूले चाहिँ यसो प्र्याक्टिस गर्नु होला, रिडिङ गर्नु होला है त। अब क्वेसन नम्बर डीमा हामी पुग्छौँ, जुन चाहिँ यहाँ पनि भनेको छ सेन्ट्रल आइडियाजहरू हैन, यसै मार्फत। अब हामी चाहिँ अगाडि बढ्छौँ ई नम्बरमा। अब यो पनि ह्युमेनिटीबाट चाहिँ सोध्छ, यो चाहिँ पक्कै पढ्नुभयो होला हैन, त्यो हामीले सर पढाउँदा स्कुलमा चाहिँ पढ्नुभयो क्लासमा, त्यसै गरी यो पनि तपाईँले हेर्नुहोला। यसै गरी हामीले यहाँ क्वेसन नम्बर 3 मा भनेको छ हैन। यो चाहिँ अब write long answer to the following question. अब यो पक्कै थाहा भयो होला, जुन चाहिँ लङ क्वेसनहरू पहिला हामी टूमा चाहिँ सर्ट क्वेसन भनेको थियो भने थ्रीमा चाहिँ लङ क्वेसन बन्छ हैन। जस्तै म यहाँ ए नम्बरमा पढिदिन्छु। Sketch the character of the famous actors, how is the different from your Ernest woman, a matter of the husband. यो अ मेटर अफ the हस्बेन्डबाट चाहिँ हैन पार्टबाट युनिटबाट सोध्छ र योबाट तपाईहरुले के गर्नु पर्यो त यसको फरक हैन, how is different from the Ernest वुमेनबाट कसरी फरक छ त भन्ने बारेमा तपाईहरुले यसको चाहिँ लेख्नुपर्ने हो, जुन चाहिँ म यहाँ एन्सर राखिदिन्छु, हेर्नुहोला। अब यो हेरिसकेपछि तपाईहरु मैले यसो स्क्रोल गर्छु। अब यो स्क्रोल गर्दै गर्दै तपाईहरुले यसलाई पढ्नुहोला है त। यसै गरी हामी बीमा आउँछौँ। Write a short summary of the poem a day by Emily Dickinson हैन। यसको बारेमा जुन चाहिँ राइटरको बारेमा पोएम पढ्नु भएको होला र त्यसको सर्ट समरीहरू लेख्नुपर्ने हो, जुन चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यो सबै कुराहरू लेख्नुपर्छ है त। अब यसै गरी डिस्कभरी रिलेटेड टपिकहरू पनि यहाँ रहेको छ, तपाईहरुले यसो बुझ्न सक्नुहुन्छ र यो चाहिँ हामीले समरी जुन छ यो चाहिँ तपाईहरुले यसो गर्नुहोला हैन। त्यसको बारेमा हामीले समरीहरू पढिसकेपछि लेख्नुपर्छ। यसै गरी हामी चाहिँ क्वेसन नम्बर 4 मा पुग्छौँ। What is the most useful thing that you have ever learn, write 2 or 3 paragraph about it हैन। यसरी तपाईले यसलाई चाहिँ के गर्नुपर्ने हो भने लेख्नुपर्ने हो। जस्तै कि मैले यहाँ अब त्यो अघि नै लेखिसकेको थिएँ, तर यहाँ हेर्न सक्नुहुन्छ most useful thing that I have ever learn हैन। अब यो टाइटल लेख्नुपर्ने हो र त्यसको बारेमा यसो तपाईहरुले यसलाई चाहिँ राम्रोसँग पढ्नुहोस् र प्र्याक्टिस गर्नु। मैले स्क्रोल गर्दैछु जुन चाहिँ तपाईहरुले यसलाई रिडिङ गर्नुहुन्छ है त। सो मैले अगाडि बढेँ। यसै गरी प्रत्येक क्वेसनहरूको एन्सर यसरी पढ्नुहोला र यो पढ्नेपछि तपाईहरुले क्वेसनहरू हेर्नुहोला है त। यसै गरी क्वेसन नम्बर 5 मा आउँछौँ। त्यो क्वेसन नम्बर 5 को हामीलाई सोधेको हुन्छ, you have receive this email from your friend Nitesh हैन। हामीले चाहिँ इमेल चाहिँ नितेश साथीबाट चाहिँ प्राप्त गरेका छौँ भने अब त्यसको बारेमा चाहिँ के के प्राप्त गरेको छौँ भन्ने बारेमा यहाँ फ्रम नितेश सब्जेक्ट होलिडे हैन। यसरी तपाईले some school friend of mine are visiting your village soon for a week touring holiday, they would like a travel around your local area and understand it historic. Can you tell me about some of this place they could visit please? What's the best way to travel around, bus, car, bike or and foot हैन। Thanks Nitesh. यसै गरी लेखिसकेपछि अब यहाँ चाहिँ रिप्लाई दिनुपर्ने हो। Write a reply email to Nitesh हैन। यसै from Ram to Nitesh subject re holiday hi Nitesh. यसरी तपाईले यसलाई चाहिँ गर्नुपर्ने हो, रिप्लाई दिनुपर्ने हो। यसले पढ्नु होला। मैले स्क्रोल गरेँ। यसरी तपाईहरुले यसको बारेमा चाहिँ लेख्नुपर्ने हो। त्यो दुईटाको रिप्लाईको रिसिभको दुईटै लेख्नुभयो भने तपाईले राम्रोसँग पाउनुहुन्छ मार्क्स। यसै गरी तपाईहरुले यो चाहिँ लेख्ने तरिकाहरू थाहा हुनु पर्यो हैन। र अब हामी चाहिँ अगाडि बढ्छौँ क्वेसन नम्बर 6 मा। 6 नम्बरमा कस्तो खाले क्वेसनहरू सोध्छ त भन्ने बारेमा हामीले चाहिँ बुझ्नुपर्छ, जुन चाहिँ म अघि नै क्वेसन नम्बर 4, 5, 6 को बताइसकेको छु हैन। त्यसै गरी तपाईहरुले पढ्नुहोला। जस्तै 6 नम्बरमा भनेको छ, many students in Nepal tend to choose to study abroad. To what extent does this trend benefit the students and the country? What are the drawback? Write an essay to explain your thought in about 300 words हैन। यसरी तपाईले के गर्नु पर्यो त अब यसको बारेमा थोरै टाइटल राख्नु पर्यो, advantage and disadvantage of studying abroad हैन, यसको बारेमा। अनि यसरी तपाईहरु यसैद्वारा तपाईहरु यसको बारेमा लेख्दै जानुपर्छ। मैले स्क्रोल गरेँ, पढ्नु होला आफै। यो पढिसकेपछि प्रत्येक क्वेसनको एन्सर यसरी लेखिन्छ र यो प्याराग्राफहरू छुट्याएको हुन्छ। प्याराग्राफ यसरी लेख्दा तपाईहरुले प्याराग्राफहरू छुट्याउनुपर्छ, जस्तै कि पहिले इन्ट्रोडक्सन दिनुपर्छ, त्यसपछि बडी पार्ट लेख्नुपर्छ, त्यसगरी एडभान्टेज डिसएडभान्टेज, त्यसपछि कन्क्लुजन गरी तपाईहरु लेख्नुभयो भने राम्रो मार्क्स पाउनुहुन्छ हैन। हाम्रो यसै लेख्ने तरिका पनि यसरी थाहा हुनुपर्छ। र यो जुन चाहिँ भनेको छ पहिले 300 वर्ड्सको लेख्नुपर्ने हो, जुन चाहिँ धेरै नै हुन्छ हैन। यसरी तपाईले यसलाई चाहिँ हेर्नुहोला है त। मैले स्क्रोल गरिदिएँ र क्वेसन नम्बर 7 मा हेर्न सक्नुहुन्छ तपाईहरु, do as indicate the brackets and rewrite the sentence, जुन चाहिँ हाम्रो ग्रामरबाट सोध्छ। यो चाहिँ ग्रामरहरू पक्कै तपाईले थाहा हुनुपर्ने हो पहिल्यैबाट हैन। र क्वेसनहरू मैले चाहिँ यहाँ देखाउँछु कसरी आउँछ त क्वेसनहरू। जस्तै ए नम्बर भनेको छ, I am going to tell you something very important so please listen. अब यहाँ के गर्नु पर्यो, carefully complete the sentence with an appropriate adverb. अब यो एडभर्ब गर्नु पर्यो। जस्तै I am going to tell you somethings very important हैन, जस्तै मैले तिमीलाई केही इम्पोर्टेन्ट कुराहरू भन्न गइरहेको छु भन्ने बारेमा, सो प्लिज लिसन अब त्यो प्लिज लिसन राम्रोसँग सुन्नु होला, केयरफुल्लीबाट सुन्नु होला भन्ने बारेमा हामीले एउटा एडभर्ब एप्रोप्रिएट होइन उपयुक्त तरिकाबाट भर्नुपर्ने हो। त यसरी तपाईँले भर्नु होला, क्वेसन सोध्छ यसरी। अब बी नम्बरमा भनेको छ the old man died होइन डट डट भन्छ यहाँ अ हार्ट एट्याक। अब put the correct preposition in the blank होइन, अब प्रिपोजिसनहरू भन्नुपर्ने हो जुन चाहिँ हामीले अब यहाँ भन्छ अफ हुन्छ। यसै गरी हामीले सीमा भन्छन् more than one person dot dot going to have to find a new job, put the correct verb in the blank होइन। यसरी तपाईँले ब्ल्याङ्कबाट चाहिँ उपयुक्त शब्द चाहिँ भन्नुपर्ने हो। अब यहाँ हुन्छ more than one person is going to have to find a new job होइन, इज हुन्छ। यसै गरीले डी नम्बरमा हेर्छौँ you will dot dot has to, have to, must, had to tell the police that your house was broken into। अब choose the correct option from the bracket, complete the sentence। अब यो ब्राकेटबाट हामीले चुज गरेर एउटा लेख्नुपर्ने हो जुन चाहिँ हुन्छ you will have to, तपाईँले have to हुन्छ यहाँ हेर्नु होला। यसै गरी ई नम्बरमा हेर्न सकिन्छ he only realize he dot dot his keys when he reach his front door होइन। अब यसमा के भन्छ complete the sentence using correct form the verb। अब लुज भनेको छ, जस्तै तपाईँले यहाँ के गर्नु लुजले अब के कुन भर्ब होइन कुन सेन्टेन्स बनाउन सक्नुहुन्छ, he only realize he dot dot के हुन्छ हेड लस्ट होइन। एफ नम्बरमा भनेको छ a lot of people are worried about dot dot। अब यहाँ पनि अब कस्टमा दिएको छ टु लुज, लुजिङ होइन देयर जब। यसरी तपाईँले यो पनि के गर्नु पर्यो त करेक्ट अप्सनहरू भन्नु होला जुन चाहिँ हुन्छ लुजिङ। अब जी नम्बरमा हेर्न सक्नुहुन्छ त dot dot the AC was on the room was not cool होइन। अब करेक्ट कन्जक्सनहरू भन्नुपर्ने हो जुन चाहिँ अल्दो, दो, because of यसरी भन्नुपर्ने हो जुन चाहिँ यहाँ दिएको हुन्छ। अब यो हुन्छ अल्दो होइन भन्नुपर्ने हो। एच नम्बरमा भनेको छ यसरी between 2000 and 2005 she wrote 3 novels होइन, none of which, neither of which, one which यो भन्ने कोठामा भएको हुन्छ जुन चाहिँ नोन अफ which, यसरी तपाईँले यसलाई भन्नुपर्ने हो। आई नम्बरमा भनेको छ I like people laughing at me। अब change into passive voice। अब पेसिभ भोइसहरू पक्कै थाहा हुनु पर्यो। अब फर्स्टमा हामी के हेर्नु पर्यो त यसको कुन टेन्समा छ, I like people subject plus V1 V5 plus subject होइन। त्यसपछि हामीले अब यसरी अनुसार अब के हुन्छ भने I like being laugh at होइन, यसरी तपाईँले यसलाई चाहिँ बनाउनु पर्ने हो। जे नम्बरमा रहेको छ could you please open the window। अब रिपोर्टेड स्पिच भनेको छ जुन चाहिँ यहाँ के भनेको छ पहिलामा हामीले के गर्नु पर्यो त सी रिक्वेस्टेड हुन्छ me to open the window होइन, यसरी तपाईँले पढ्नु होला है त। र यसरी गरी हाम्रो क्वेसन नम्बर 8 मा रहेको छ choose and copy the correct answer होइन, जुन चाहिँ हामीले यहाँ हेर्न सक्छौँ जुन चाहिँ अल्टरनेटिभहरू भन्नुपर्ने छ। ए नम्बर भनेको चाहिँ which of the following word has different initial sound होइन, इन्टाइल साउन्डहरू कुन कुन चाहिँ फरक छ त, जस्तै A number, B number, C number, D number. अब यसको एन्सर के हुन्छ त केमिकल होइन। अब यो 3 नम्बरमा जुन चाहिँ तपाईँले यहाँ केमिकल भन्नुपर्ने हो। र यसै गरी बी नम्बर भनेको छ the last sound in the word push is transcribed as dot dot के हुन्छ त, अब यसको चाहिँ एबिसिडी गरेको हुन्छ। अब यसको चाहिँ हाम्रो के हुन्छ 1 नम्बरको एन्सर हुन्छ। यसै गरी सी नम्बरमा रहेको छ I can't dot dot the pen होइन। अब यो पेन चाहिँ हामीले के गर्नु पर्यो त बेयर, बियर, बियर, बोर गरेर क्वेसन नम्बर जुन चाहिँ यसमा दिएको छ 4बाट बी नम्बरमा हेर्न सक्नुहुन्छ त BEAR हो, त्यो बियर हुन्छ यसमा हेर्नु होला। ल यसरी हाम्रो क्वेसन नम्बर डीमा रहेको छ हेर्न सक्नुहुन्छ which word would you find a dictionary that comes between is kind words kiwi होइन नाइट, यहाँ हेर्न सक्नुहुन्छ यसको answer king, kitty, knob, knife, so यसको KNIFE knife हुन्छ। यसै गरी ई नम्बरमा हेर्न सक्नुहुन्छ the baby sitter dot dot the girl while her parents were not at home होइन, यसको एन्सर चाहिँ यहाँ हेर्नु होला looked after, looked at, looked over, looked up. So यसको एन्सर चाहिँ के हुन्छ त ए नम्बरको लुक्ड आफ्टर। सो यसरी तपाईँले यो क्वेसनहरूको एन्सर चाहिँ पढ्नुहोला र प्रत्येक क्वेसनहरू यसरी चाहिँ हाम्रो क्वेसन मोडेलहरू हुन्छ। र यो तपाईँले क्वेसनहरू पढ्नुभयो भने राम्रोसँग क्लास 12 मा होइन अथवा पास हुन सक्नुहुन्छ। र यसरी नै हाम्रो क्वेसनहरू आउँछ।
र यसैको साथमा तपाईहरुले क्वेसन नम्बर 4, 5, 6 मा हैन क्वेसनहरू हेर्नु भएको र त्यो क्वेसनहरू धेरै इम्पोर्टेन्ट रहेको छ। त्यसैगरी तपाईहरुले क्वेसन नम्बर 4, 5, 6 को राम्रोसँग प्र्याक्टिस गर्नुहोला। र यसैको साथमा तपाईहरुले भिडियोलाई राम्रो लाग्यो भने तपाईले लाइक सब्स्क्राइब गर्नुहोला। र अब हामी चाहिँ नेक्स्ट भिडियोमा छिटै चाहिँ मिल्नेछौँ।